हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 20 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 2 तारिक आज जन्मने शिशुको कुम्भ राशि जन्मनेछन्। जन्मकालिक समयमा आज जन्मने शिशुहरूको जुन राशिबाट हुन्छ त्यही राशिबाट राखिदिनु श्रेयस्कर हुन्छ। आज वैशाख कृष्ण नवमी तिथि, धनिष्ठा नक्षत्र, जन्मकालिक समयका आधारमा दोषयुक्त मान्छ धनिष्ठा नक्षत्रलाई। र यस विषयमा ज्योतिषशास्त्रको अत्यन्त सर्वोच्च निर्णायक ग्रन्थ बृहत पराशर होरा शास्त्रमा यसका बारेमा 86औं अध्यायमा अशुभ जन्म कथनाध्याय भनेर एउटा अध्याय रहेको छ, जसमा चाहिँ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सुदरभे तथा दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृभे भनेको आमाको र बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपातादिर दुष्योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते गण्डान्तमा जन्मनु दोष हो। यो चाहिँ तीन किसिमका हुन्छन् गण्डान्तहरू। त्यसमध्येमा मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र यिनलाई विशेष गरेर दोषयुक्त नक्षत्र गण्डान्त मानिन्छ भने यमघण्ट वदे दग्ध योगे दग्ध आदि गरिएका योगहरूमा र त्रितर जन्म च भनेको तीनजना छोरा पछाडि छोरी जन्मनु दोष हो। प्रसवस्य विकारेपि जन्मकालिक समयमा विकार छ भने अधिक अङ्ग छ न्यून अङ्ग छ भने पनि त्यो पनि दोष हो। गेयम जन्म अशुभप्रदम अशुभप्रद जान्नु यसरी बताइएको हुन्छ शास्त्रमा। शान्त्या भवति कल्याणम शान्ति गर्यो भने कल्याण हुन्छ यसरी बताइएको छ। र यो शान्तिका बारेमा चाहिँ यही बृहत पराशर होरा शास्त्र र सँगसँगै अर्को नेपालको अत्यन्त आधिकारिक प्रामाणिक पुस्तक रहेको छ धर्म सिन्धु सार। यो पुस्तकमा पनि तपाईले भलिभाँति रूपमा आजको जन्मिएका शिशुको शान्तिका लागि पद्धतिहरू बताइएको हुन्छ। स्वस्ति शान्ति गरियो भने जीवनमा नकारात्मक अवस्था आउँदैन यसरी बताइन्छ। शुक्ल योग, तैतिलकरण र सँगसँगै आज जन्मिएका शिशुको यस किसिमको चिना बन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु विशेष राम्रो हुन्छ। यो बरोबर हामीले भनिरहेका हुन्छौँ। जन्म राशि हेर्ने, चिनाको नाम हेर्ने, अलग अलग ठाउँमा कहाँ कहाँ हेर्ने भन्ने अर्थमा पनि एउटै राशि राख्नु विशेष राम्रो रहन्छ। समाजको कामना, ग्रहको किरण, भगवानको आशीर्वाद एउटै ठेगानामा परोस् भन्नका लागि पनि हामीले जन्मने शिशुहरूको राशि एउटै राख्नुपर्ने हुन्छ। व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः भन्छ शास्त्रले। व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशि प्रधानता हुन्छ, बोलाउने नामको प्रधानता हुन्छ भनेरका आधारमा कुन नाम कहाँ हेर्ने, कुन नाम कहाँ हेर्ने अलमलमा परिन्छ। यसो भएका कारणले गर्दा राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला बोलाउने नाम र चिनाको नाममा। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ मङ्गल दशा रहने भएका कारणले गर्दा साहसिक काम गर्न रुचाउने, आर्मीमा प्रहरीमा काम गर्न रुचाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, सफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ।
जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नुपर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
मिथुन राशि,
मिथुन राशिका लागि गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। सचेत रहनुहोला। विभिन्न सहयोग र उपहार पाइनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान समेत पाइने समय छ। रमाइलो यात्राको समेत मौका छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुने दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ।
तुला राशि,
तुला राशिका लागि आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भयले सताउन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला।
धनु राशि,
धनु राशिका लागि व्यापार तथा उद्योगतर्फ फाइदाकै योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानी साथ जुट्नु पर्नेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
मकर राशि,
मकर राशिका लागि खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। हामीसँगबाट चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी तपाईको पालो आएपछि आफै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। विदेशमा रहनु भएको छ, टाढा हुनुहुन्छ भने वाट्सएप भाइबरमा म्यासेज पठाउन सक्नुहुन्छ। यही नम्बर 9841405073 बाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती समेत सामना गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्। विगतको श्रमबाट भने लाभ हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि काममा अवरोध आउने समय छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आय आर्जन पनि राम्रै हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विभिन्न व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। राम्रो किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 20 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:02 देखि दिउँसो 12:26 सम्म रहन्छ। यो समय चन्द्रहोरा अभिजित मुहुर्तको समय हो। अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 1:41 देखि दिउँसो 3:20 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै राहु कालमा गरिएका नयाँ काम, ठूला काम, जोखिम मोल्ने काममा पछिसम्म बाधा हुन्छ। व्यावसायिक काममा, सामाजिक काममा बाधा हुन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईको स्थानमा केही समय छिटो र केही समय ढिलो हुन सक्छ राहुकालका लागि मात्रै। तर शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ। तपाईले यही समयलाई आधार मान्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ तपाई, त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गराएर मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम गर्नु छ, ठूलो काम गर्नु छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्यहरू एक सामान्यतया सबैका लागि राम्रो हुने साहित्य हुन्छ। अर्को आफ्नो दशा अन्तर्दशा कस्तो चलेको छ, कुनै काम गर्नका लागि राम्रो छ कि छैन। अर्को मौसम कस्तो छ, को व्यक्तिसँग तपाईले मिलेर काम गर्दै हुनुहुन्छ त्यसले पनि असर वा प्रभाव बनाइरहेको हुन्छ। यसो हुँदाखेरि व्यक्तिगत रूपमा तपाईले साहित्यहरू हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले भने। अन्य यात्रामा निस्किने व्यक्तिहरूका लागि यात्रा सफल हुनेछ। तपाईले सोच्नु भएको काम बन्नेछ, यो कुराकानी रहेको छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यो कुराकानी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गरे आजलाई राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर चैत्य गुम्बा चर्च तपाईले पूजा गर्ने सम्झने कुनै त्यस्तो कुनै धरोहर छ भने त्यहाँ श्रद्धाले नमन गर्नुहोला, दाहिने परिक्रमा गर्नुहोला। बोट बिरुवा छन् भने पानी लगाउनुहोला। माग्ने मान्छे केटाकेटीलाई खुसी बनाएर, चराचुरुङ्गीलाई खुसी बनाएर यात्रामा जानुभयो, तपाईको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नुभएको राम्रो काम अवश्य बनोस्। सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकाम गर्नका लागि आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा। बृहस्पति ग्रहका सबै दोषहरूमा वनस्पति पिप्पलको राम्रो प्रयोग हुन सक्छ, उपचार गर्न सक्छौं। पढाइमा बाधा छ, पढ्न मन लाग्दैन, वर्षौंदेखि ब्याक पेपर रहेको छ वा ठूला बडा व्यक्तिहरू हुनुहुन्छ, बिर्सिने समस्या छ, छिनछिनमा बिर्सिन्छ भने बृहस्पति ग्रहको यो पिपलको प्रयोग गर्न सक्नुहुन्छ। तपाईले पानी लगाउन सक्नुहुन्छ, हुर्काउन बढाउन सक्नुहुन्छ, नजिकमा बसेर लामो लामो श्वास फेर्न सक्नुहुन्छ। प्राय प्राय ठाउँमा पिपल रहन्छ र यसलाई यसरी जगाउन सक्नुहुन्छ र बृहस्पतिको मन्त्र पनि पढ्न सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारणले राम्रो गर्छ। र जरा, डाँठ, पत्ता, फल जेबाट पनि बुटी बनाएर सिरानीमा राख्न सक्नुहुन्छ, बुटी बनाएर लगाउन सक्नुहुन्छ। यसले तपाईको दोषमा बृहस्पतिसँग सन्दर्भ जोडेको सबै दोषमा व्यवस्थापन गर्छ। समाजमा समस्या छ, ती समस्याका सबै समस्याका समाधान ज्योतिष शास्त्रमा बताएको छ। यसका आधारमा हामी दुष्प्रभाव नरहने गरी उपचार पद्धति खोज्ने प्रयास गर्दैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।